मेरो पार्टीको अध्यक्ष र पूर्व राष्ट्रपति उहाँहरू दुईजनाको बिचमा यति राम्रो सम्बन्ध छ। वास्तवमा एक अर्काप्रति उहाँहरू चाहे हिजो प्रधानमन्त्री र राष्ट्रपति हुने बेलामा होस्, कार्यकारी नै हुँदाखेरि पनि अथवा त्योभन्दा बाहिर अहिलेकै परिस्थितिमा पनि उहाँहरू बेला बेलामा वार्तालाप गर्नुहुन्छ, कुराहरू गरिरहनुहुन्छ। उहाँहरू बिचमा एउटा राम्रो अन्डरस्ट्यान्डिङ छ। यता यसमा हामीले यसरी बुझौँ न, अध्यक्ष केपी शर्मा ओली पार्टीको आजको आवश्यकता भनेको पार्टीलाई अझ सशक्त बनाएर लिएर जानको लागि हामी एक अर्कामा फुटेर होइन जुटेर जानुपर्ने।
केपी शर्मा ओली विरुद्धको आगमन होइन।
तपाईँको चाहिँ होइन, केपी कमरेडबाट जसरी अहिले पार्टी सञ्चालन भइरहेको छ, उहाँ आफै सरकारमा पनि हुनुहुन्छ, पार्टीमा पनि हुँदाखेरि कतिपय तारतम्य नमिलेको होला, त्यो फरक कुरा हो।
केपी ओलीबाट पार्टी चल्दैन।
अर्को कुरा के के असन्तुष्टिहरू पार्टीमा थिए छन् अहिले पनि, ती असन्तुष्टहरूको चाहिँ एउटा राम्रो चाहिँ सम्बोधन हुन नसकिरहेको होला। त्यो पनि व्यक्ति राजनीतिमा सक्रिय हुने नहुने उसको निजी विचार हो। देशहरूमा त्यहाँ राष्ट्रपति भएको मान्छे प्रधानमन्त्री भएको उदाहरणहरू पनि छन्। अहिले बल्ल 60+ हुनुहुन्छ, उहाँलाई पनि लाग्दो हो कि मैले केही सक्रियता निभाएँ भने मैले केही दिन सक्छु देशलाई भन्ने लाग्या हुनसक्छ, होइन? दोस्रो कुरा
अब त्यसो भए आम जनताले उहाँलाई राष्ट्रपति भन्ने कि राजनीतिज्ञ भन्ने?
त उहाँ जसरी अब आउनुभयो पूर्व राष्ट्रपति भनेर जे नाम भनेको छ त्यो त त्यही नै कायमै हुने भयो, होइन?
भोलि तपाईँको पार्टीको अध्यक्ष होला, मन्त्री भएपछि के भन्ने त भन्नु खोजेँ त्यसपछि?
तर अब हो र त्यो त राजनीतिक नै हुनुभयो नि।